डेढ महिनादेखि रिक्त रहेको नेपाल राष्ट्र बैंकको गभर्नर पदमा विश्व पौडेल नियुक्त भएका छन्। लामो रस्साकसीपछि मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। पौडेल राष्ट्र बैंकको 18औं गभर्नरका रूपमा नियुक्त भएका हुन्। मन्त्री परिषद बैठक बस्नुअघि मंगलबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीचको भेटवार्तामा पौडेललाई नै गभर्नर बनाउने सहमति जुटेको थियो। सहमतिसँगै मंगलबार नै अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा गभर्नर सिफारिस समितिको बैठक समेत बसेको थियो।
हामी सबैलाई थाहा छ, एकदम यो पूर्व प्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको नेतृत्वमा बनेको 3 सदस्यीय सिफारिस समितिको सिफारिसका आधारमा 3जना व्यक्तिहरू डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री निलम ढुङ्गाना काम गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, 3जना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको 3जना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय आज टुङ्गो भएको छ। यही कुरा जानकारी गराउन चाहन्छु म। धन्यवाद।
गभर्नर नियुक्तिका विषयले कांग्रेस एमाले बीच लामै समयदेखि मतभेद देखिएको थियो। गभर्नर नियुक्ति गर्न दुई दलबीच सकस परेपछि सोमबार बस्ने भनेको मन्त्री परिषद बैठक समेत स्थगित भएको थियो। सहमति नजुट्दा ओली र देउवाबीच भेटवार्ता समेत हुन सकेको थिएन। प्रधानमन्त्री ओलीले राष्ट्र बैंकको वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गानालाई गभर्नर बनाउन चाहेका थिए, तर गभर्नर आफूले पाउनुपर्नेमा कांग्रेसले अडान छोडेको थिएन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र राष्ट्र बैंकको गभर्नरमा कांग्रेस एमाले बीच यसअघि नै समझदारी भएको चर्चा थियो, तर ओलीले गभर्नरमा निलमलाई अघि सार्न खोजेपछि देउवा रिसाएका थिए। यही कारण ओली र देउवाको सोमबार हुने भेटवार्ता समेत हुन सकेको थिएन। तर मंगलबार ओली र देउवाबीच बालुवाटारमा करिब एक घण्टा लामो छलफल गरेपछि गभर्नरमा विश्व पौडेललाई नै नियुक्त गर्न ओली सहमत भएका थिए। पौडेल अहिले कांग्रेसको कोटाबाट गभर्नरमा नियुक्त भएका छन्। गभर्नर प्रकरणका कारण गठबन्धन नै धरबरमा परेको थियो। गभर्नर नियुक्तिमा कांग्रेस एमालेको सहमति नजुट्दा प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र यही न्यूमा सरकार फेरबदल गर्ने रणनीतिमा देखिएको थियो। तर कांग्रेस आफ्नो अडानबाट टसमस नभएपछि ओली पनि सत्ता जोगाउन अन्तिममा गभर्नर कांग्रेसलाई बुझाउन राजी भए भने प्रतिपक्षीहरूको सत्तामा पुग्ने रणनीति फेरि एकपटक असफल भयो। यसअघिका गभर्नर महाप्रसाद अधिकारीको गत चैत 24 गते 5 वर्षीय कार्यकाल सकिएसँगै डेढ महिनादेखि गभर्नर पद रिक्त थियो। यसबीचमा गभर्नरमा थुप्रैको नाम चर्चामा आएको थियो, तर अन्तिममा नेपाल राष्ट्र बैंकको 18औं गभर्नरका रूपमा अर्थविद विश्व पौडेल नियुक्त भएका छन्।